दर्शकवृन्द नमस्कार। कार्यक्रम नेपालमा महिलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालमा महिलाको आजको एपिसोडमा हामी नेपालका महिलाहरूले भोग्नु परिरहेको भाषिक समस्याका विषयमा कुराकानी गर्दैछौँ। नेपालमा 124 भन्दा बढी मातृभाषाको प्रयोग भएको राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्कमा उल्लेख छ। नेपाल विभिन्न भाषाले सम्पन्न मुलुक हो र धेरै विविधता पनि छ भाषामा। तर भाषामा विविधता भए पनि नेपालका मातृभाषी महिलाहरूले मातृभाषाको मात्रै प्रयोग गर्न सक्ने अवस्था भने छैन। नेपालमा दोस्रो भाषाको रूपमा नेपाली भाषालाई नै लिइन्छ र नेपालमा कामकाजको भाषा पनि नेपाली भाषा हो। तर मातृभाषी महिलाहरूले कामकाजका सन्दर्भमा सरकारी कार्यालय र विभिन्न निकायहरूमा काम गर्ने सिलसिलामा मातृभाषी भएकै कारण अथवा पर्याप्त नेपाली भाषाको ज्ञानको अभावमा नै विभिन्न किसिमका भाषिक समस्याहरू झेल्न परिरहेको अवस्था छ। नेपालका मौलिक भाषा मातृभाषाहरूलाई प्रवर्धन गर्नका लागि सरकारले के गरिरहेको छ? नेपालका महिलाहरूको भाषिक समस्या अन्त्य गर्नका लागि अथवा भाषिक समस्यालाई समाधान गर्नका लागि के गर्नुपर्छ? आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ भाषा आयोगका माननीय सदस्य डाक्टर पुष्कर राज भट्ट, त्यसैगरी नीति अनुसन्धान प्रतिष्ठानका निर्देशक डाक्टर दीपक कुमार अधिकारी।
नमस्कार।
तपाईँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
नमस्कार, thank you रोशनीजी।
तपाईँहरूसँग कुराकानी गर्नुभन्दा अगाडि मैले नेपालमा 124वटा मातृभाषा बोलिन्छ अहिले पनि हैन, राष्ट्रिय तथ्याङ्क कार्यालयको यो तथ्याङ्क र 2078 को जनगणनाले यो देखाउँछ। नेपालमा कस्ता कस्ता भाषाहरू बोलिन्छन्, ती क्षेत्रका ती भाषा प्रयोग गर्ने महिलाहरूको अवस्था कस्तो छ भन्ने सम्बन्धी एउटा सामग्री बनाएको छु, हामी यहाँ प्रस्तुत गर्दछौँ, हेर्नुहोला। नेपालको संविधानले राष्ट्रभाषा र सरकारी कामकाजको भाषा गरी दुई प्रकारको भाषा भनी उल्लेख गरेको छ। संविधानको व्याख्या अनुसार नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुन् भने देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुने संवैधानिक व्यवस्था छ। नेपालको पछिल्लो जनगणना 2078 अनुसार नेपालमा बोलिने मातृभाषाको संख्या 124 रहेको देखिन्छ। 117वटा दोस्रो भाषा र 124 पुर्खाको भाषा रहेको उल्लेख छ। मातृभाषाका रूपमा बोलिने भाषाहरूमा नेपाली भाषा सबैभन्दा धेरै छ। नेपालका 44.9% व्यक्तिले नेपाली भाषालाई मातृभाषाकै रूपमा बोल्ने गर्दछन्। नेपाली भाषालाई मातृभाषाको रूपमा नेपाली भाषा बोल्नेहरूको घनत्व गण्डकी प्रदेश र कर्णाली प्रदेशमा धेरै छ। नेपालमा दोस्रो भाषाका रूपमा सबैभन्दा बढी बोलिने भाषा पनि नेपाली भाषा नै हो। यद्यपि नेपाली बाहेक मातृभाषी नेपालीको संख्या पनि ठूलो छ। नेपालका 11.05% व्यक्तिले मातृभाषाका रूपमा मैथिली भाषा बोल्छन्, 6.24%ले भोजपुरी बोल्छन् भने 5.88% जनसङ्ख्याले थारू, 4.88%ले तामाङ, 3.89%ले बज्जिका र 2.69% नेपालीले अवधि भाषालाई मातृभाषाका रूपमा बोल्ने गरेका छन्। नेवारी भाषा 9.62%ले बोल्दा मगर ढोट भाषा 2.78%ले बोल्छन्। डोटेली भाषा 1.7%, उर्दू 1.42%, लिम्बू भाषा 1.02% र गुरुङ भाषा 1.12% नेपालीको मातृभाषा हो। बाँकी भाषा बोल्ने जनसङ्ख्या 1% भन्दा कम छ। मधेस प्रदेशमा मातृभाषाको धेरै प्रयोग देखिन्छ। यहाँका धेरै महिलाहरूले मैथिली, भोजपुरी र बज्जिका भाषाको प्रयोग गर्ने गरेका छन्। नेपालमा मातृभाषा र नेपाली भाषाको बराबरी प्रयोग अर्थात् द्विभाषिकता पनि व्यापक छ। मधेस प्रदेश, गण्डकी प्रदेशको मनाङ जिल्ला, लुम्बिनी प्रदेशका पश्चिम तराईका जिल्लाहरूमा, सुदूरपश्चिम प्रदेशका धेरै जिल्लामा द्विभाषिकताको प्रयोग व्यापक छ। जनगणना 2068 अनुसार नेपालमा रहेका कुल जनसङ्ख्यामध्ये 79.5% जनसङ्ख्याले नेपाली भाषालाई दोस्रो भाषाका रूपमा बोल्ने गरेका छन् भने त्यो सङ्ख्या बढेर 2078सम्म आइपुग्दा 89% पुगेको छ। यही तथ्याङ्कलाई आधार मान्ने हो भने पनि नेपालमा मातृभाषा सँगसँगै नेपाली भाषाको प्रयोग पनि बढ्दो छ। म कुराकानीको सुरुवात नीति अनुसन्धान प्रतिष्ठान नेपालका निर्देशक डाक्टर दीपक कुमार अधिकारीज्यूबाट गर्न चाहन्छु। नेपालमा 124वटा मातृभाषा बोलिन्छ। 124वटा मातृभाषा बोल्ने समुदायका महिलाहरूको भाषिक अवस्था कस्तो छ? नेपाली भाषाको ज्ञान कस्तो छ?
भाषा भन्ने कुरा चाहिँ जहिले पनि यो स्व भन्छ नि, स्व भनेको आफ्नो।
आफ्नोपनप्रति पहिला त गौरव हुनुपर्छ।
हो,
त्यसलाई स्वभाषा, स्वभूषा, स्वभोजन, स्व यानि स्वावलम्बी, स्वतन्त्रता, त्यो स्वको एउटा आफ्नै यसको महत्त्व हुन्छ, मौलिकतामा हुन्छ।
अथवा मौलिकतामा गर्व गर्नुपर्छ होइन, त्यो पहिचान पनि हो।
भाषा हजुर, विशेष गरेर महिला जसलाई हामी आमाको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ।
हो
हाम्रोमा एउटा भनाइ पनि छ, नानीले जति बोल्न सिक्छ पहिले आमासँगै सिक्दछ अरे, आमाले नभने कुबाचे शिशुमा भोलि ठुलो भन्दछ। र भाषा सिकाउने चाहिँ माताले हो, आमाले हो। तर स्वभाषा कहिले कहिले कस्तो हुन्छ समाजमा भने आमाले पनि र बुबाले पनि बोल्ने दुइटै भाषा प्रयोग नभएको अवस्था पनि हुन्छ समाजमा जहाँ बसोबास हुन्छ।
हो
यहाँले भाषा वैज्ञानिक दृष्टिले हेर्ने हो भने भाषा चाहिँ अहिले के छ त, भाषा चाहिँ जेनेटिक कुरा मात्रै होइन, त्यो चाहिँ सोसियल फेनोमेनान हो।
हो हो
समाजमा जे भाषा बोलिन्छ त्यही भाषा बच्चाहरूले पनि सिक्दछन् र उसको सोच्नेको प्रकृति पनि त्यसरी नै हुन्छ।
हो। मातृभाषा के हो भन्ने सन्दर्भमा पनि मान्छेहरूको फरक फरक धारणाहरू, फरक फरक विश्लेषणहरू पाइन्छ। जस्तो तपाईँले भन्नुभयो आमाले बोल्ने भाषा मातृभाषा हो भनिन्छ होइन, कतिपय चाहिँ आफ्नो समुदाय अनुसार पनि फरक फरक भाषाहरू सिकेका छन्। मातृभाषा चाहिँ के हो वास्तवमा?
आमाले बोल्ने भाषा नै छोराछोरीले बोल्ने भाषाले मातृभाषा भन्ने यो बुझाइ हो, सामान्य पनि हो। तर धेरैजनाका केटाकेटीका माताजी नबोल्ने पनि त हुनुहुन्छ नि त, समाजमा हामीले देखाएको छौँ त।
हो,
भन्दा केटाकेटीले भाषा बोल्दैन नि त, भन्दा आमा मानु नबोल्ने हुनुहुन्छ, छोराछोरीले त भाषा बोलिरहेका हुन्छन् त। भन्दा अघि मैले सुरुमा भने भाषा चाहिँ जेनेटिक मात्रै होइन, सोसियल अघि मैले सामाजिक फेनोमेना हो, समाजको हो भन्ने।
प्रतिबिम्ब।
तर के हुन्छ त भन्दाखेरि मान्छेले जतिसुकै अर्को भाषा सेकेन्ड ल्याङ्ग्वेज सिके पनि मूल सोच्ने, सपना देख्ने, मूलभूत चिन्तन चाहिँ आफ्नैमा गर्छ कि उसले आफ्नै भाषामा गर्छ, मूल स्वभाषामा गर्छ मात्रै। जो आफूले जुन भाषा उसले स्वाभाविक रूपमा सिकेर आएको हुन्छ, जस्तै समाजमा अघि मैले
जस्तो हामी कल्पना गर्दा पनि आफ्नो मातृभाषामै कल्पना गर्छौँ भन्ने त्यो सामान्य सिद्धान्त हो होइन, त्यो वास्तविकता पनि हो।
हजुर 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 मूल रूपमा जुन उसले जसरी ऊ हुर्के
अब हामीले यो विषय उठान गर्न खोजेको चाहिँ किनभने जस्तो भाषिक समस्या झेल्नु परेको अवस्थाहरू पनि प्रत्यक्ष रूपमा हामीले भेटेका छौँ होइन। महिलाहरूमा चाहिँ यो नेपाली भाषा सम्बन्धी ज्ञानको अवस्था अथवा मातृभाषी महिलाहरूमा चाहिँ कस्तो पाउनुभयो त?
भाषाको सन्दर्भमा अब यस्तै नेपाल राज्यले चिनेको भाषा, संविधानले चिनेको भाषा त के हो, देवनागरी लिपिमा लेखिने जसलाई हामी नेपाली भाषा भन्छौँ नि त, संविधानले चिनेको भाषा त त्यही हो नि त।
नेपाली भाषा हो हो हो
भनेपछि नेपालको राष्ट्रिय भाषा पनि भयो, राजभाषा पनि भयो, सरकारी कामकाजको भाषा पनि भयो, त्यस कारणले र संविधानको भाषा पनि भयो।
हो
त्यस कारणले राज्यले कहिले कहिले के गर्नुहुन्छ, to deal the sentiment of the people. राज्यमा त धेरै भाषा पनि बोल्ने हुन्छ नि त, तर सबैलाई राज्यले बोल्ने भाषा तेरो मातृभाषा भनौँ भने त मान्दैन नि त।
हो
तर राज्यले बोल्ने भाषा चाहिँ फर्स्ट ल्याङ्ग्वेज हुनसक्छ नागरिकको हैसियतले, राष्ट्रको राज्यको एउटा भाषा हुन्छ, त्यो राष्ट्रको राज्यको भाषा चाहिँ फर्स्ट ल्याङ्ग्वेज पनि भयो।
हो।
त्यस कारण फर्स्ट ल्याङ्ग्वेज त प्रायः सबैमा त्यो देशका मान्छेहरूले जानेका हुन्छन्, जान्ने प्रयास पनि गर्नुपर्छ, जान्नु पनि पर्दछ एज अ नागरिकको हैसियतले।
नेपालको राष्ट्रिय भाषा देवनागरी लिपिमा लेखिएको नेपाली भाषा हो होइन, तर हाम्रो समुदायमा मातृभाषा मात्रै बोल्ने समुदाय पनि छन्। त्यस्ता समुदायका महिलाहरू नेपाली भाषामा अभ्यस्त नहुन पनि सक्छन्। अब यदि त्यस्ता खालका महिलाहरूलाई त सरकारी कामकाजको भाषा प्रयोग गर्ने सन्दर्भमा नेपाली भाषा मात्रै प्रयोग अनिवार्य भएका कारणले भाषिक समस्याहरू विभिन्न किसिमका झेल्नु परेको छ होइन।
ठिक हो,
यस्ता खालका समस्या छन् कि छैनन्, हुन्छ कि हुँदैन?
हुन्छ। त्यो के हुन्छ भने राज्यमा बोलिने सबै भाषा नै राष्ट्रिय भाषा हो नि त सर्वप्रथम त।
हो हो
तर सजिलोका लागि सरकारले एउटा कामकाजको भाषा बनाएको हुन्छ। तर जस्तै 124वटा भाषा हाम्रो तथ्याङ्क विभागले पनि, भाषा विज्ञान लिङ्ग्विस्टिक अफ सर्वे अफ नेपालले पनि 124वटा भाषाको जुन हाम्रो सूचीकृत भएको छ, ती सबै नै नेपालका राष्ट्रभाषा हुन्, नेपालमै बोलिने भाषा हुन्।
हो।
तर कहिले कहिले त्यो समाज एकदम आफ्नै एउटा समुदायमा मात्रै सीमित भएर बसेको छ भने अर्को भाषासँग उसको संवाद भइरहेको छैन भनेदेखि त्यही आफ्नो मात्रै भाषा भएर त्यो भाषा बाहिर पनि जान सकिरहेको हुँदैन। र राज्यले चाहिँ त्यसमा चाहिँ के गर्नुपर्छ भने सबै भाषाको वृद्धिका लागि मौलिक शिक्षा चाहिँ जुन मूलभूत जुन शिक्षा छ नि, प्राइमरी एजुकेसन जसलाई हामी अङ्ग्रेजीमा भन्छौँ, त्यो चाहिँ मातृभाषामै हुनुपर्दछ, उसैको मूल भाषामा हुनुपर्छ। त्यसो भयो भने त्यो चाहिँ राज्यको पनि जिम्मेदारी हो।
संविधानले त व्यवस्था गरेको छ त्यो प्रावधान।
राज्यले सबै भाषाको अध्ययन अध्यापन गर्ने व्यवस्था बनाउनुपर्छ, सबै भाषालाई उचित नै सम्मान गर्नुपर्छ र तत्तत् भाषिक समुदायहरूको साहित्य निर्माणमा, पाठ्यक्रम निर्माणमा, व्याकरण निर्माणमा त्यो चाहिँ भाषा वैज्ञानिकहरू, भाषा आयोग, सरकार मिलेरै यो गर्नुपर्ने कुरा हो।
डाक्टर पुष्कराज भट्टसँग जान चाहन्छु। तपाईँ भाषा आयोगका माननीय सदस्य हुनुहुन्छ। नेपालमा चाहिँ मातृभाषा बोल्ने मातृभाषी महिलाहरूले चाहिँ जस्तो सरकारी कामकाजको भाषा प्रयोग गर्ने सन्दर्भमा, अभिलेख दर्ता पत्रचार गर्ने सन्दर्भमा होइन, लोकसेवाको परीक्षा दिँदा होस् अथवा जुनसुकै किसिमका सरकारी कामकाजमा पनि नेपाली भाषाको मात्रै प्रयोग गर्नु परेको सन्दर्भमा चाहिँ मातृभाषी महिलाहरूलाई समस्या भइरहेको छ होइन। संविधानले सबै किसिमको भाषालाई प्रयोगमा ल्याउन सक्ने अधिकार चाहिँ प्रदेशहरूलाई दिएको पनि छ। अब महिलाहरूलाई त्यो प्रावधान अहिले भइ नसकेको अवस्थामा, सबै प्रदेशमा अनिवार्य भइ नसकेको अवस्थामा यस्ता मातृभाषी महिलाहरूको भाषिक ज्ञान बढाउन आयोगले के गरेको छ?
विशेष त आयोगले अहिले नेपालको विभिन्न प्रदेशमा सरकारी कामकाजको रूपमा नेपाली भाषा बाहेक अन्य भाषाहरूलाई पनि लागू गर्ने भनेर निर्णय गरिसकेपछि बागमती प्रदेश र गण्डकी प्रदेशमा केही भाषाहरू चाहिँ चयन भएका छन् र त्यो प्रदेश सरकारले ऐन बनाएर लागू पनि गरिसकेको छ। र यसै क्रममा अन्य प्रदेशहरूमा पनि सरकारी कामकाजको भाषाको लागि प्रदेश सरकारसँग समन्वय गर्ने र त्यो समन्वय गरिसकेपछि त्यसलाई लागू गर्ने प्रक्रिया पनि जारी छ।
बागमती र गण्डकीमा चाहिँ त्यो क्षेत्रमा बोलिने भाषाको सिफारिस गरेर लागू पनि भइसकेको बताउनु भयो होइन? जस्तो बागमतीमा कुन कुन भाषा, गण्डकीमा कुन कुन भाषा?
जस्तो बागमतीमा तामाङ भाषा र नेपाल भाषा, गण्डकीमा चाहिँ गुरुङ र मगर भाषालाई सरकारी कामकाजको रूपमा चयन गरेर प्रदेश सरकारले प्रदेश सभाबाट पारित गरेर त्यसको ऐनहरू निर्माण भइरहेको र लगत्तै त्यो चाहिँ लागू पनि हुने अवस्था छ।
नेवारी भाषा।
जहाँसम्म अब महिलाहरूको भाषिक क्षमता अभिवृद्धिको कुरा छ, त्यसको लागि त व्यक्ति स्वयं पनि सचेत हुनुपर्ने एउटा कुरा जरुरी नै छ। हामीले विभिन्न ठाउँमा भाषिक कक्षाहरू पनि चलाउने गरेको हो। जो लोपोन्मुख भाषाहरूमा चाहिँ भाषा कक्षाहरू चलाएको थियो, त्यसबाहेक पनि विभिन्न भाषाहरूको सम्बन्धमा विभिन्न गोष्ठीहरू गर्ने, छलफल गर्ने, महिलाहरूको सहभागिता बढाउने र उनीहरूलाई चाहिँ भाषिक क्षमता अभिवृद्धि गर्नका लागि कार्यक्रमहरू अगाडि बढाउँदै आएको। विशेष त मातृभाषी समुदायले नेपाली भाषालाई चाहिँ ग्रहण गर्ने कुरामा त्यति असहजता त छैन, किनभने नेपालका सबै जात जातिका मानिसहरूले नेपाली भाषालाई ग्रहण गरेका छन्।
दोस्रो भाषाका रूपमा नेपाली भाषा प्रयोग गर्छन्।
तर अब कतिपय ठाउँहरूमा चाहिँ ग्रामीण ठाउँमा केही समस्याहरू हुन सक्छ, त्यसको लागि परिवार, समाज अनि त्यसपछि अब त्यस्तै भाषिक संस्था र भाषासँग सम्बन्धित संस्थाहरू सबैको सहकार्यबाट नै त्यो अगाडि बढ्ने कुरा हो।
खासै समस्या छैन भनेर भन्दै गर्दा नि संसदमा समेत एकजना महिला नेत्रीले बोल्नुभएको नेपाली भाषामा चाहिँ सामाजिक सञ्जालमा एकदमै धेरै उहाँ लक्षित दुर्व्यवहारहरू भएका थिए होइन। भनेपछि महिलाहरूलाई, मातृभाषी महिलाहरूलाई चाहिँ संसदमा पुगेका महिलाहरूमा पनि नेपाली भाषा प्रयोगमा केही समस्या छ, यो देखिन्छ। त्यस्ता खालका समस्याहरू सम्बन्धी अथवा भाषा बोल्न नजानेकै कारण दुर्व्यवहार भोग्नु परेका महिलाहरू पनि प्रशस्तै छन् हाम्रो समाजमा। तपाईँहरूसम्म त्यस्ता खालका गुनासो उजुरीहरू आउँदैनन्?
त्यस्तो गुनासोहरू केही आएका छन्, त्यो गुनासोमा आयोगले सम्बोधन पनि गरेको छ। अनि जहाँसम्म नेपाली भाषा मातृभाषा भएका व्यक्तिहरूको जुन किसिमको लवज हुन्छ त्यो मातृभाषी समुदायका व्यक्तिहरू जो महिला पनि हुन सक्छन्, पुरुष पनि हुन सक्छन्, उहाँहरूबाट चाहिँ त्यही किसिमको लवजको अपेक्षा गर्नु ठिक होइन, किनभने त्यो मातृभाषाको प्रभाव त उहाँहरूको भाषामा आउँछ। अनि त्यो मातृभाषाको प्रभाव चाहिँ नेपाली भाषाको उच्चारण क्रममा आयो भन्दैमा त्यसलाई चाहिँ अपहेलना गर्ने, त्यसलाई चाहिँ अब अलिकति गलत ढङ्गले हेर्ने कुरा गलत हो। त्यो एक किसिमको भाषिक हिंसा हो र भाषिक हिंसाका विरुद्ध चाहिँ भाषा आयोगले चाहिँ नीति नै बनायो। भाषिक हिंसा सम्बन्धी उजुरी परेको खण्डमा त्यसमा छानबिन गरेर त्यो कारवाही गर्नको लागि सम्बन्धित निकायलाई निर्देशन पनि दिएको छ। जस्तो एकजना गायक कुमार सागरकै सम्बन्धमा पनि उहाँको गायनलाई चाहिँ ट्रोल बनाएर उहाँको भाषा सम्बन्धी ट्रोल बनाएर अलिकति उहाँलाई चाहिँ अपहेलना गरिसकेपछि भाषा आयोगमा उजुरी परेको थियो र त्यो उजुरी बारेमा हामीले उचित सम्बोधन पनि गरेका थियौँ।
मौलिक भाषाहरूलाई, मातृभाषाहरूलाई संरक्षण गर्नको लागि पाठ्यक्रममै समावेश गर्नुपर्छ भन्ने खालका आवाजहरू पनि पटक पटक उठिरहेका छन् कि त्यस्तो यो विषयमा तपाईँहरूले कुनै काम गर्नुभएको छ कि छैन? आवश्यक छ नि त होइन? सिफारिस गर्नुभएको छ कि छैन? तपाईँहरूले सिफारिस गर्न सक्ने कानुनी अधिकार संविधानले तपाईँहरूलाई दिएको छ भाषा आयोगलाई।
अहिले भर्खरै हामीले मातृभाषा शिक्षा सम्बन्धी प्रतिवेदन अहिलेको वर्तमान प्रधानमन्त्री सुशीला कार्कीलाई केही दिनअघि बुझाएका छौँ। मातृभाषा शिक्षामा सरकारले के कस्तो नीति लिनुपर्छ, कस्तो किसिमको कार्यक्रम गर्नुपर्छ र कसरी जनतामा मातृभाषा शिक्षाप्रति प्रवृत्त गराउनुपर्छ भन्ने कुराहरू त्यसमा समावेश छन्। विशेष त मातृभाषाको शिक्षाको सम्बन्धमा भाषाहरूको स्तर बढाउने काममा चाहिँ सम्बन्धित समुदायको सबभन्दा ठुलो हात हुन्छ, त्यो भाषाका वक्ताहरूको ठुलो हात हुन्छ। अनि उहाँहरूले त्यसमा चाहिँ त्यो भाषाको चाहिँ पहिला त त्यो चाहिँ भाषा बोल्नु पर्यो, बोलिसकेपछि त्यसमा चाहिँ विभिन्न किसिमले साहित्य सिर्जना गर्ने, त्यसलाई चाहिँ लेखपढको रूपमा अगाडि बढाउने लगायतका कामहरू र सञ्चार माध्यमहरूमा ल्याउने लगायतका कामहरूमा उहाँहरूले अग्रसरता लिनुभयो भने भाषाको विकास हुन्छ। भाषाको विकासका लागि कुनै सङ्घ संस्था राज्यले मात्रै तत्पर भएर मात्रै पुग्दैन, त्यसको लागि सम्बन्धित समुदायको पनि उत्तिकै चाहिँ साथ हुनुपर्छ। राज्य र समुदाय बिचको सहकार्यका माध्यमबाटै भाषाको स्तर वृद्धि गर्ने र स्तर वृद्धि हुने क्रममा अब भाषाहरूका पनि विभिन्न स्तर हुन्छन्, सबै भाषा एउटै किसिमले विकास भएको हुँदैन। अब विकसित भाषाहरूको हकमा एउटा नीति हुन्छ अनि लोपोन्मुख भाषाहरूको हकमा एउटा नीति हुन्छ र त्यस्तै गरी जो मध्यम स्तरका भाषाहरू हुन्छन् तिनका बारेमा पनि अलग नीति हुन्छ। त्यो सबै भाषालाई एउटै रूपमा एकै ढङ्गले विकास गर्छौँ, अगाडि ल्याउँछौँ भन्ने कुरा चाहिँ सम्भव पनि हुँदैन, तिनका लागि अलग अलग नीति बनाउनु पर्ने हुन्छ।
अथवा भाषा भनेको, मातृभाषा भनेको आफ्नो समुदायको सम्पत्ति पनि हो। आफ्नो सम्पत्तिलाई अझै प्रवर्धन गर्नका लागि समुदाय स्वयंको पनि भूमिका हुन्छ भन्न तपाईँले खोज्नु भएको होइन?
हजुर।
जस्तो डाक्टर साहब, अहिले पाठ्यक्रममा मातृभाषाको पढाइलाई समावेश गर्नका लागि चाहिँ भाषिक क्षमता भएका शिक्षकहरूको अभाव छ भनिन्छ होइन? अब नेपालमा प्रशस्त महिलाहरू चाहिँ हुनुहुन्छ, महिलाहरूलाई नि भाषिक टिचर बनाउन अथवा बहुभाषिक क्षमतायुक्त शिक्षक बनाउनको लागि तयार गर्नको लागि सकिन्छ नि होइन? महिलाहरूलाई चाहिँ कसरी भाषाको प्रवर्धनका लागि सहभागी गराउने?
विज्ञानले के भन्छ भने सेकेन्ड ल्याङ्ग्वेज लर्निङमा चाहिँ हमेसा पनि महिलाहरूको माइन्ड चाहिँ फास्ट हुन्छ भन्छ। जस्तै दुईवटा हाम्रो माइन्डमा हेमिस्फियर छ, लेफ्ट एन्ड राइट, र राइट हेमिस्फियर पनि उति नै सक्रिय भएर भाषा सम्बन्ध अध्ययन सन्दर्भमा चाहिँ महिलाहरू त्यसमा तीव्र हुन्छ। र महिलाहरूलाई यदि हामीले त्यसरी व्यवस्था गर्ने भने अर्को भाषा पनि छिटोसँगले सिक्नुहुन्छ। र त्रिभाषा सूत्रहरू जस्तो नियम बनाएर मूलभूत शिक्षा चाहिँ, जस्तै भारतमा एकचोटि मूलभूत शिक्षा चाहिँ जस्तै नलेज कमिसनको पनि त्यहाँबाट सर्वे छ, नलेज कमिसनले पनि मूलभूत शिक्षा चाहिँ प्राथमिक शिक्षा चाहिँ मातृभाषामै हुनुपर्छ भनेर आधारभूत शिक्षा चाहिँ।
अथवा आधारभूत शिक्षा मातृभाषामा हुनुहुन्छ।
त्यसका लागि चाहिँ अघि भट्ट सरले भने जस्तो समुदायको पनि कुरा हो, तर समुदायले त्यो भाषालाई पाठ्यक्रमको रूपमा ल्याउँदा त एउटा त्यसको त व्याकरणिक हिसाबले ल्याउनुपर्छ नि त, सामान्य वाक्य संरचना होला, त्यसको सबै कुरा त्यसमा अध्ययन पनि गर्नु पर्यो।
हो, सहयोग त फेरि सरकारकै चाहिन्छ, त्यसमा गाइडलाइन सरकारकै चाहिन्छ।
त्यसमा चाहिँ भाषा विज्ञहरूले नै काम गर्नुपर्छ, लेक्सिकोग्राफीहरूले काम गर्नुपर्छ, त्यो चाहिँ जो डिक्सनेरी बनाउनेहरू जो हुन्छन्, व्याकरण बनाउने जो हुन्छन्, महिलाहरूलाई सहभागी गर्दाखेरि चाहिँ मैले भने नि महिलाहरू चाहिँ फास्टै हुन्छन् क्या यसमा।
हो हो। अब यस्ता काममा पनि त महिलालाई सहभागी गराउन सकिन्छ मातृभाषाको प्रवर्धनका लागि। अब महिलालाई कसरी सहभागी गराउने, कसरी प्रवर्धन गर्ने?
त्यस कारणले महिलालाई नै लक्षित गरेर समुदायहरूले पनि, जस्तै मानव तत्त भाषा समुदायको पनि त संस्थाहरू हुनुहुन्छ नि त, उहाँहरूले पनि महिलाहरूलाई नै बढी आग्रह गर्ने, सरकारले पनि महिलाहरूलाई नै बढी आग्रह गर्ने, र आग्रह गर्दै गर्दा यतापट्टि राज्यले पनि जुन राज्यको लिखित भाषा छ, जुन राजकाजको भाषा छ, त्यसलाई पनि मानक एउटा बनाएर शुद्ध गरेर जानुपर्छ।
हाम्रा भर्खर नेपाली भाषा सिक्न चाहने कतिपय मातृभाषा भाषी महिलाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हाम्रा सञ्चार माध्यमलाई आधार बनाएर भाषाको ज्ञान राख्न खोज्नुहुन्छ अथवा हाम्रो अहिले विभिन्न जुनसुकै किसिमको ज्ञान लिनका लागि एउटा गतिलो र भरपर्दो माध्यम चाहिँ सञ्चार माध्यम हो पनि भनिन्छ।
हजुर,
तर पछिल्लो समयमा सञ्चार माध्यममा पनि भाषिक त्रुटिहरू प्रशस्त हुँदा यसले महिलालाई पनि असर गरेको छ होइन?
त्यो त धेरै असर परिहाल्छ नि। सञ्चार भनेको त जहिले पनि इफेक्टिभ माध्यम हो नि त, त्यो त एकदमै प्रभावकारी माध्यम हो सञ्चार भनेको चाहिँ। सञ्चारले यदि त्यसमा हामीले सत्य तथ्य कुराहरू राखेनौँ भनेनौँ भनेदेखि त्यसको अर्को नकारात्मक असर पर्छ समाजमा। त्यसले सञ्चारमा जहिले पनि हामीले विषय राख्दाखेरि अध्ययन गरेर मैले राख्दै गरेको बोल्दै गरेको मेरो शब्दहरू भाषाहरूले समाजलाई त्यसले सकारात्मक असर गर्छ कि नकारात्मक असर गर्छ, कस्तो सूचना सम्प्रेषण गर्छ, यो संवेदनशील कुरा हो, हामीले ध्यान राख्नुपर्छ।
अथवा हो
र सञ्चारले पनि त्यो ध्यान, त्यसको पनि एउटा मर्यादा हुन्छ, समाजका अगुवा गर्ने व्यक्तिको पनि एउटा मर्यादा हुन्छ, किन तिनै व्यक्तिहरूले नै समाजमा एउटा भ्यालु एस्टाब्लिस गर्ने हो कि मूल्य स्थापित, एउटा उदाहरण प्रस्तुत गर्ने हो। अनि त्यही उदाहरणलाई समाजले कसैले क्यारी अन गर्छ, फलोअप गर्छ, अनि संस्थाले पनि त्यसलाई क्यारी अन गर्छ, राज्यले पनि त्यो संस्थालाई त्यो व्यक्तिलाई यो त हाम्रो एसेट रहेछ भन्छ। अनि यस्तो एसेट विज्ञ व्यक्तिहरूलाई हामीले अगाडि लिएर जानुपर्छ नीति निर्माणको सन्दर्भमा भनेर। त्यो चाहिँ समग्र सबैको भूमिका, सबै काम सरकारले गर्न सक्दैन नि त, सरकारको पनि एउटा लिमिटेसन हुन्छ।
हो। मातृभाषी महिलाहरूमा नेपाली भाषा प्रयोगको सन्दर्भमा समस्या छ भन्ने एउटा प्रश्न र एउटा समस्या चुनौती एकातिर छँदैछ। तर अर्को चुनौती के छ भने नेपाली भाषालाई समेत अङ्ग्रेजी भाषाले विस्थापित गर्न खोजिरहेको जस्तो देखिन्छ र त्यसले गर्दाखेरि चाहिँ हाम्रा भाषा, मातृभाषा, मौलिक भाषा र नेपाली भाषा चाहिँ लोप हुने खतरा पनि छ भनिन्छ। तपाईँ के भन्नुहुन्छ? यदि यस्तो समस्या छ भने चाहिँ भाषा आयोगले पनि काम गर्नुपर्छ होला, तपाईँहरू के गर्नुहुन्छ?
समृद्ध भाषाहरूको हकमा भन्दा पनि हाम्रो जोड भनेको जो लोप हुन लागेका छन् वा मरणशील अवस्थामा पुगेका छन् त्यस्ता भाषाहरूको हकमा हाम्रो बढी जोड हुन्छ। अब विशेष त वर्ण निर्धारण गर्ने, त्यस्तै गरी शब्दहरू सङ्कलन गर्ने, व्याकरण बनाउने, शब्दकोश बनाउने, अनि त्यस्तै गरी ती भाषाका पाठहरू सङ्कलन गर्ने र ती भाषामा रहेको साहित्यको पनि सङ्कलन गर्ने कामहरू पनि हुँदै आएका छन्। त्यस्तै गरी विभिन्न प्रदेशमा सरकारी कामकाजको रूपमा भाषा लागू भइसकेपछि ती भाषामा सरकारी कार्यालयमा त्यो नेपाली भाषा सरह उनीहरूको पनि भूमिका रहन्छ। त्यहाँ पत्रचारदेखि लिएर यावत कुराहरू रहन्छ र त्यो एउटा समयमा केही भाषाहरू सरकारी कामकाजको रूपमा हुन्छन् भने पछिल्लो समयमा भाषाहरूको अवस्था परिवर्तन भएसँगै थप भाषाहरू पनि सरकारी कामकाजको रूपमा आउन सक्छन्। प्रदेशको हकमा मात्र नभएर कतिपय पालिकाको हकमा पनि कुनै भाषा त्यहाँको समृद्ध छ अनि त्यहाँ चाहिँ त्यो भाषाको बाहुल्यता छ भने त्यो पालिकाले पनि त्यसलाई चाहिँ आफ्नो पालिका स्तरमा सरकारी कामकाजको भाषा बनाउने र त्यो भाषा बनाइसकेपछि त्यसमा चाहिँ पाठ्यक्रम निर्धारण गर्ने, त्यसमा अध्ययन अध्यापन गर्ने लगायतका सरकारी कामकाजमा प्रयोग गर्ने भाषाको रूपमा प्रयोग गर्ने अधिकारहरू छ।
जस्तो इलामको माङ्सेबुङ स्थानीय तहले चाहिँ नगरपालिकाले लिम्बू भाषालाई सरकारी कामकाजको भाषा बनाएको छ होइन। त्यहाँ धेरै लिम्बू समुदायका महिलाहरू चाहिँ नेपाली भाषासम्म नबुझ्ने अवस्थाका महिलाहरूलाई त धेरै सहज भएको छ। यो सकारात्मक उदाहरण पनि हो होइन। जस्तो कतिपय महिलाहरू चाहिँ मातृभाषा बोल्ने महिलाहरूले नेपाली भाषासम्म बुझ्न नसकेको अवस्था पनि छ। धेरै महिलाहरू नेपाली भाषा राम्रोसँग बुझ्न नसक्ने अवस्थामा हुनुहुन्छ। त्यस्ता महिलाहरू भाषा नबुझेकै कारण समस्यामा पर्नु भएको छ कि अब त्यस्ता भाषा नै नबुझ्ने महिलाहरूलाई चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ, के गर्न सकिन्छ?
अब विशेष त जहाँ चाहिँ स्थानीय मातृभाषाहरू लागू हुन्छन् त्यहाँ त स्थानीय भाषामा संवाद गर्न सकिने भयो, पत्रचार पनि गर्न सकिने। त्यो नभएको ठाउँमा चाहिँ सरकारले अबको स्थितिमा चाहिँ अनुवादकको व्यवस्था गर्नुपर्छ।
हो,
स्थानीय भाषा र नेपाली भाषा चाहिँ बुझ्ने मानिसहरूलाई राखेर। अर्को कुरा के हो भने सम्पर्क भाषाको रूपमा नेपाली भाषा भइसकेपछि नेपाली भाषालाई जान्ने, बुझ्ने, सिक्ने र त्यसलाई चाहिँ एउटा राष्ट्रको सम्पर्कको भाषाको रूपमा विकास गरिसकेपछि ती नागरिकहरूलाई पनि नेपाली भाषा सामान्यतया बोलचालको लागि
अथवा बुझाउनु पर्छ त्यो।
सक्षम बनाउने अब कार्यक्रमहरू पनि अगाडि आउनुपर्छ। अब त्योमा चाहिँ हामीले पनि सोचिरहेका छौँ।
हजुर, महिला लक्षित कुनै कार्यक्रमहरू छन् तपाईँहरूको भाषा प्रचार सम्बन्धी?
हाम्रो त्यस्तो महिला लक्षित भनेर अलग्गै कुनै कार्यक्रम त अहिलेसम्म गरिएको छैन, तर हाम्रा कार्यक्रमहरूमा महिलाहरूलाई चाहिँ प्राथमिकता दिने, उहाँहरूलाई स्थान दिने, उहाँहरूको भूमिकालाई चाहिँ बलियो रूपमा बनाउने गरी हाम्रा गतिविधिहरू केन्द्रित छन्।
अब महिलाहरूलाई भाषिक समस्याको समाधान गर्नका लागि महिलाहरूले खेप्नु परिरहेका, भाषा नजानेकै कारण भोग्नु परिरहेका चुनौतीहरूलाई कम गर्नका लागि कस कसले के के भूमिका खेल्नुपर्छ, छोटोमा सुझाव दिनुहोला।
र एउटा त प्रथम कुरा त अघि हजुरले जुन भन्नुभयो नि, आफ्नो भाषा प्रयोग गर्दै गर्दा अर्को पनि शब्द प्रयोग गर्ने, यो यसको दुइटै पाटो छ, यसलाई सकारात्मक पनि लिनुपर्छ। तर सर्वप्रथम चाहिँ मान्छेले मेरो भाषामा मैले केही पनि वस्तुहरूको नाम त मैले मेरै भाषामा जाने भने अर्को भाषामा के भन्छ भनेर मैले तुलना गर्ने हो नि त।
हो,
तर सर्वप्रथम त आफैले जान्नुपर्छ। आफैले जान्न भन्नाले आफ्नो भाषा जानियो भने चाहिँ त्यो भाषा, ए मेरो भाषामा यो भन्दो रहेछ, अर्काको भाषामा के भन्दो रहेछ यसलाई भनेर अनि बल्ल तुलना गर्छ।
होइन, आफूले गर्ने, आफ्नो लागि आफैले गर्ने विषय एउटा पाटो भइगयो, राज्यको पनि त दायित्व हुन्छ, अरू निकायको पनि दायित्व हुन्छ नि।
त्यसका लागि चाहिँ अब यहाँ एउटा भयो। दोस्रो कुरा चाहिँ राज्यले कुनै पनि कुरा जहिले म चाहिँ के भन्छु भने कुनै पनि कुरा इम्पोज गर्नु हुँदैन, जबरजस्ती गर्नु। राज्यले चाहिँ समाजलाई पहिला जागृति गर्नुपर्छ। यो भाषा पनि यो चिज पनि हामीहरूले पहिला आफ्नो कुरा संरक्षण गर्नुपर्छ। त्यस कारणले त्यहाँ अघि उहाँले भन्नुभयो नि भट्ट सरले, अब नबुझ्नेका लागि त अहिले पटक्कै बुझ्दै बुझ्नुहुन्न, अर्को भाषा सम्पर्कको भाषा पनि बुझ्नु त अनुवादकको काम नै हो, समाजमा त्यहाँ त्यो भाषा जाने हुन्छन्।
ओ, यस्ता महिला धेरै हुनुहुन्छ हाम्रो समाजमा।
तर कार्यक्रम चाहिँ सरकारले एउटा औपचारिक शिक्षा माध्यमद्वारा र एउटा अनौपचारिक शिक्षा माध्यमद्वारा, अनौपचारिक समाजमा सङ्घ संस्था, समाजको चाहिँ बुजुर्गहरू पार्टीमा चौपाटीमा त्यहाँ चौतारीमा बसेर गफ गर्ने, सम्बन्ध गर्ने, त्यो राज्यले पनि हामीहरूले गर्दै गर्दाखेरि कसैले पनि संस्थाले हामी तपाईँलाई अनुग्रहित गर्दैछौँ भन्ने होइन, यो हाम्रो कर्तव्य हो, जिम्मेदारी हो हाम्रो। हामीहरूले जिम्मेदारीको रूपमा त्यो मैले आफूले त्यसलाई एकदमै भावनात्मक रूपमा पनि, जिम्मेदारीको रूपमा पनि, कर्तव्य रूपमा पनि हाम्रो यो कर्तव्य पनि हो। समाजलाई हामीले शिक्षित गर्नुपर्ने, प्रबोधन गर्नुपर्ने समाजलाई। त्यस कारणले त्यो दुवै पक्षले, समाज र सरकार, राज्य जो निकाय छ, भाषा आयोगहरू भए, सरकार, यो पनि सरकारकै त आयोग त हो नि, यो पनि त एउटा सरकारकै एउटा कमिसन हो।
हो,
सबैले नै मिलेर सकारात्मक प्रयास गरौँ भनेदेखि समस्याहरू बिस्तारै बिस्तारै न्यूनीकरण भएर जान्छन् र समाज पनि प्रगतिको दिशामा अगाडि बढ्छ।
हुन्छ, यहाँहरू दुवैजनालाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, नमस्कार।
धन्यवाद रोशनीजी, हजुरलाई पनि।
दर्शकवृन्द, आज हामीले नेपालका महिलाहरूको भाषिक ज्ञान कस्तो छ, मातृभाषी महिलाहरूले नेपाली भाषा प्रयोगमा भोग्नु परेका चुनौतीहरूको समाधान गर्न के गर्नुपर्छ र यस्तै विषयमा कुराकानी गर्यौं। आगामी एपिसोडमा हामी फरक विषयवस्तुका साथमा कार्यक्रम नेपालमा महिला लिएर आउनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।